पल शाह र श्याम राणा हेलिकप्टरमा डोल्पा पुग्दा यस्तो बन्यो माहौल।
ल पल दाजु, ल अब हामी कहाँ जाँदैछौँ अरे? डोल्पा महोत्सव जाँदैछौँ।
पहिलो पटक अभिनेता पल शाहसँग हेलिकप्टरमा चढ्न पाए भन्दै श्याम राणाले खुसी हुँदै सुनाए यात्राको कहानी।
तपाईँ त अस्ति पल शाहसँग होइन हेलिकप्टरमा, के हो?
देश विदेश हो, पल शाहसँग गएँ। उहाँले श्याम राणा पनि छ है यो साङ्गीतिक क्षेत्रमा भन्ने, र मैले पनि पल शाहजी पनि आउनु भएको छ यो साङ्गीतिक क्षेत्रमा भन्ने एउटा सुनाइ मात्रै हुन्थ्यो र हामीले तस्बिरमा र यो भिडियोमा मात्रै देख्थ्यौँ भने प्रत्यक्ष भेट चाहिँ अस्ति त्यही डोल्पा जाने बेलामा भएको।
तपाईँले चिन्नुहुँदो रहेछ राम्रोसँग?
ए किन नचिन्ने, मलाई नचिन्ने खोज्छ उहाँ ज्ञानेन्द्र राजाले त चिनिया छन्। ल हाम्रो पाइलट सर नमस्कार, हजुरको शुभ नाम के पर्यो? Sujal Shrestha. Wow, handsome pilot. ओहो नि उहाँबाट ल्याउनु भएको छ र खुसी लाग्यो। ल है, उहाँको आधा घन्टा मात्रै कार्यक्रम हेर्न मान्छेले यति आएको थिए डोल्पालीहरू, खुसी लाग्यो। र त्यसपछि मेरो 2 दिन कार्यक्रम रह्यो। रहर लाग्थ्यो, कहर काटेँ मैले, डर लागे पनि रहर भएको कारणले कहर
सिरिङ सिरिङ बनाएन?
भएको थियो। सिरिङ सिरिङ यसो हुँदाखेरि यसो हुँदाखेरि आबी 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 भएको थियो।
छैन मैले तिमलाई दोष लगाएको, तिमलाई दोष लगाएको, किन किन तिमी मसँग घाको।
म त बागलुङ बिना मरेको, म त बागलुङ बिना मरेको, एउटै कुरा सोध्नु छ मानलाई, मेरो माया किन मरेको।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
तपाईँ त अस्ति पल शाहसँग होइन हेलिकप्टरमा, के हो?
देश विदेश हो, पल शाहसँग गएँ। त्यसपछि हेलिकप्टरमा जाँदा हेलिकप्टरमा गएँ, आउँदाखेरि हिँड्दै आएँ, बाइकमा आएँ, राम्रै भयो।
कस्तो भयो पल शाहसँगको यात्रा? पलजीसँग जाँदा यात्रा
पलजीसँग मेरो यो साङ्गीतिक क्षेत्रमा लागेको यत्रो वर्ष भयो है, एकअर्काले हामीमा चिनजान र यस उहाँले श्याम राणा पनि छ है यो साङ्गीतिक क्षेत्रमा भन्ने, र मैले पनि पल शाहजी पनि आउनु भएको छ यो साङ्गीतिक क्षेत्रमा भन्ने एउटा सुनाइ मात्रै हुन्थ्यो र हामीले तस्बिरमा र यो भिडियोमा मात्रै देख्थ्यौँ भने प्रत्यक्ष भेट चाहिँ अस्ति त्यही डोल्पा जाने बेलामा भएको।
तपाईँले चिन्नुहुँदो रहेछ राम्रोसँग?
ए किन नचिन्ने, मलाई नचिन्ने खोज्छ उहाँ ज्ञानेन्द्र राजाले त चिनिया छन्।
के के कुरा भयो त पलजीसँग तपाईँको?
के कुरा भयो नि हो त्यही यही साङ्गीतिक क्षेत्रमा ल अब ठिक छ, कोही बात नै, अच्छा लेकिन बच्चादेखि भएको यो कलाकारिताको गुण अझै प्रदर्शन गर्दै जानुपर्छ भन्ने किसिम हो। उहाँको धेरै फ्यान हुनुहुन्छ, डोल्पामा पनि एकदमै रमाइलो भयो। अनि त्यसपछि उहाँको आधा घन्टा मात्रै कार्यक्रम हेर्न मान्छेले यति आएको थिए डोल्पालीहरू, खुसी लाग्यो। र त्यसपछि मेरो 2 दिन कार्यक्रम रह्यो। त्यसपछि उहाँहरू त्यही दिन हेलिकप्टरमा फर्किनु भयो। म चाहिँ अब मेरो प्रस्तुति त्यो दिन थिएन, भोलिपल्ट थियो। अनि फेरि भोलि भोलि भन्दाखेरि फेरि प्लेन नजाने त्यो वेदरको कारणले त्यसपछि म 2 दिन
हजुरले इङ्ग्लिस पनि राम्रै आउँछ है वेदर यताउति भन्न?
आउँछ, what is your name, I'm fine thank you, कोही बात नहीं, त्यसरी गरेर
नै डराउनु भएन चढ्दाखेरि उसमा?
म यो अन्य जहाजहरूमा प्लेनमा चाहिँ 100 चोटि चाहिँ चढेछु।
यो चाहिँ हेलिकप्टरमा चाहिँ म पहिलोचोटि हो, त्यही भएर रहर लागेको थियो, कर काटेँ मैले।
हेलिप्याडमा त
डर लागे पनि रहर भएको कारणले कर
सिरिङ सिरिङ बनाएन?
भएको थियो। सिरिङ सिरिङ यसो हुँदाखेरि यसो हुँदाखेरि आबी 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 भएको थियो। सबै भिडियो मैले हालेको छु। नपत्याएदेखि श्याम राणा अफिसियलमा गएर श्याम राणा हेलिकप्टर चढेर काठमाडौँ टु डोल्पा पुगे भन्ने उसमा छ, भ्लग बनाएको छु मैले, मेरै आइफोनले खिचेको, मेरो
भ्लग हेर्नु बनाएर हाल्नु भएको छ।
पलसँग पुरै।
आइफोनले खिचेको पलसँग पहिलो भेट च्याट हेर्न सक्नुहुन्छ श्याम राणा अफिसियलमा गएर।
पलले के गीत सुन्न चाहनु भने तपाईँको केही के गा भन्नु ए एकचोटि अब अन्तिम अन्तिममै छौँ यो अन्तर्वार्ताको रेले सल्लाह ल गर्छ श्यामले।
मेरो त्यही रेलै सलल हो। हे कहिले हुम्ला यहाँ भन्दा दङ्ग पहिलो भेट हो दाइ यही हिरो पलसँग रेलै सलाला यहाँ भन्दा दङ्ग पहिलो भेट हो दाइ यही हिरो पलसँग रेलै सलाला भन्दै गएको।
रेलाई सलाला यहाँ भन्दा दङ्ग पहिलो भेट हो दाइ, भन्नु पलसँग रेलाई सलाला।
पलजी नै खुसी हुनुभयो तपाईँलाई भेटेपछि।
मलाई देखेपछि त को खुसी हुन्नन् र नि त, सबै खुसी हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला, सुस्वास्थ्य दीर्घायु कामना सबैलाई।
आदि खोलामा मालीहरू कति थियो त श्याम सर?
कति कति आँधी खोला, जेउदी खोला, काली खोला, चाप्पानी खोला, छिते खोला, जम्मै खोला खोला त ए हामी त कति माछा मार्थ्यौँ, जाल हान्थ्यौँ, दुवाले थुन्थ्यौँ, घाँस काट्दै हिँड्थ्यौँ, उकाली ओह्राली गरेर ए गाई गोठालो जाने, हाम्रोतिर गोठालो जानेलाई मारा जाने भन्छन्, मारा जान्थ्यौँ। ए जिन्दगी त त्यताको थियो, यता त के छ र, यतातिर त भौतारिया छ, फरिया छ होला कि भनेछ, फेरि महिना मऱ्यो कोठा भाडा तिर्न पर्यो टेन्सन, उता त हाइसखै हा गरिया छ, रमाइलो थियो के रे।
ल परेको थियो तपाईँ गोठालो जाँदाखेरि?
ल परेको थियो मेरो वनपाखा उकाली ओह्राली त्यही भन्ज्याङ चौतारी पँधेरासँग परेको थियो। अहिले चाहिँ छुटे जस्तै भएको छ। सत्यवती ताल कहाँ गएको थियो निष्ठुरी छुटे माया जाल भएको छ। जान्छु म फेरि गाउँमा जान्छु र र्याइँ र्याइँ पारेर गिदाइदिन्छु।
तपाईँ त गाउँमा गयो भने त पुरै बाजा गाजा बजाएर श्याम आयो भन्दै नाच्छन् रे है?
अनि बाजा गाजा गजाएर त नाच्दैनन्, के अरे स्वागत गर्दैनन्। अब आफ्नै गाउँठाउँकोलाई किन गर्ने, आहारे भन्छन्।
श्याम आहारे आहारे श्याम भन्छ।
त्यसपछि म सुनाउनको लागि घरबाट निस्केपछि कोटको भिर कलिलो जमानामा पर्यो साह्रै पिर गरेर गीत आउँछ।
स्वर त अहिले त थप्पै छ फेरि अर्को।
थपिन्छ नि, स्टेप बाई स्टेप हुन्छ नि।
त्यो 16 वर्षमा एकचोटि जानु पर्यो सर।
अब 16 वर्ष जान्न
होइन 16 वर्षमा गएर गीत हेर्नलाई त अनुरोध गर्नु पर्यो नि त।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो र से से से
काम बुढै भएन त।
बुढो भएर ललिपप चरम चरम चपाएर नसक्ने चाटिया छु।
होइन दाइको स्वर चाहिँ जे होस् आजभोलि चाहिँ अझै राम्रो भएको छ, पहिला
अब
अझै यहाँ स्वर सुकेर
होइन राम्रो भएको छ।
तपाईँले अस्ति बोल्नु भएको छ नि गर्छ श्यामहरूले भने त डायलग सुन्नु पऱ्यो एकचोटि
गर्छ गर्छ
पुरै।
गर्छ भाइले गर्छ। र अहिले चाहिँ मैले यो तिजको उसमा 3टा गीत गाएँ।
गर्छ श्यामले गर्छ। अहिले तिजको कुरा एकछिनमा कुरा गरौँला श्याम सर, तिजको कुरा अहिले एकछिनमा गरौँला।
मेसो पर्दा बोल्ने हो, त्यसपछि त बोल्दिनँ म त।
होइन अहिले कुरा गरौँ, तिजको बाँकी नै छ। अब भाइको गीतहरू सुन्ने बाँकी छ।
के बाँकी छ त?
भाइका गीत अब तपाईँका गीत चाहिँ भाइले गाउनुहुन्छ क्या एक दुईवटा अझै अरू पनि?
मैले गाउने
गाउन्न, अब त आफ्नै गीत गाउँछन्।
हजुर
दाइको गीत विशेष गरी अफिसियल भन्दा पनि दाइ लाइभ दोहोरीबाट चिनिनु भएको हो।
ओके लाइभ त
अब लाइभ दोहोरी म पनि लाइभ दोहोरी नै गाउँदै गाउँदै नै जे होस् अहिलेसम्म यो मेरो पहिलो अफिसियल गीत हो। जे होस् हामी जस्तो कलाकार लाइभ दोहोरी गाएर अब दोहोरी साँझमा काम गरेर अफिसियल गीत गर्ने भन्ने पनि अलिक अवस्थाले पनि होला, जतासुकै बजार पनि त्यस्तै छ होइन। अब जे होस् त्यो समयलाई पनि हामीले जे होस् कोसिस गरेर हामी चाहिँ गीत निकाल्ने कोसिस गऱ्यौँ, हामी टिमवर्क गरेर। अब दाइको लाइभ
यसमा कति खर्च गर उ त तिम्रो?
मोटामोटी रूपमा हाम्रो चाहिँ ठ्याक्कै 1.5 लाख खर्च भएको छ।
जस अडियो भिडियो गरेर सस्तै।
सधैँ कि त्यत्रो नभए त 2 लाखभित्र त हुन्छ, ठिकै छ।
त्यस विशेष धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भन्दा हाम्रो जे होस् भिडियोको डाइरेक्टर गर्ने हाम्रो प्रवीण थापा दाईलाई चाहिँ एकदम मैले मिस गरिरहेको छु।
ए परवीन थापा
दाईलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो काम चाहिँ सजिलै जे होस् बिहानदेखि बेलुकासम्म जे होस् हाम्रो सुटिङको समयमा चाहिँ राम्रोसँग काम गरिदिनु भयो।
फुर्तिलो हुनुहुँदो रहेछ उहाँ।
दाईलाई पनि धेरै सम्झिरहेको छु, उच्च सम्मान छ दाईलाई पनि।
एउटा टुक्का के
एउटा टुक्का केही भन्दा नि म जे होस् मैले एउटा गीत चाहिँ होइन दौतरी माया गाइयो
ए दौतरीमा आएँ भन्थ्यो।
गाइसक्यो दुईचोटि।
दुईवटा, ठिक छ केही भएन। एउटा चाहिँ मैले इन्द्रेणीमा गएर गीत गाएको थिएँ, आदरणीय तेजस रेग्मी दाईको शब्द लय भएको गीत चाहिँ म त बागलुङ बिना मारेको।
ओके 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 ल।
म एउटा सानो कोसिस गर्छु दाइ, अनि दाईलाई पनि दाईको अगाडि
श्याम सरले मन पऱ्यो भने अहिले यहाँ 500 रुपियाँ फुल्लाइदिनुहुन्छ होला।
सम्भावना मैले पनि देखाएको छु।
हाँसिरहनु भएको, हातमा पैसा ल्यायो कि जस्तो छ।
ए यहाँ सुनकै पैसा छ।
ल सुनको पैसा पारिदिनु ल भाइले।
छैन मैले म सानो मान्छे सानो स्वर घपक्कै।
दाइको त ठुलो बुढो मान्छेको स्वर।
धेरै धेरै धन्यवाद साथ दिनुभयो।
मेरो बुढो मान्छे भयो बिहामा त हेर्दै
ओके, अब के छ भाइ अरू नयाँ गीतहरू गर्ने के छ रहरहरू छन् कि छैनन्?
छ मनमा धेरै कुराहरू छन् गीत सङ्गीतप्रति,
रहर हुनपर्छ, उमङ्ग हुनपर्छ, केही गर्छु भन्ने एउटा
जे होस् धेरै कुरा सोचेर
कि श्याम सरकै एउटा गीतमा भाइलाई आवाज मिसाइदिने हो कि
त्यो पनि
केमा
तपाईँको एउटा लगानी गरेको गीतमा भाइलाई गाउनु दिने?
ए हुन्छ, भइहाल्छ, हामी सहकार्यमै छौँ अब।
यति मिठो आवाज छ भाइको होइन?
हो पक्कै पनि तपाईँहरूले पनि कसलाई राख्ने भन्नुहुन्छ नि, यता हाम्रो दिलीप भाइ जिन्दाबाद है। ल पक्कै पनि
ट्याक्क सुरुवात त तपाईँबाट गर्नु पर्यो फेरि।
जे होस्
गरि त रहेछन्, भइ त रहेछन्, साथ दिइरहेको छु।
साथ सपोर्ट दिइराख्नु भएको छ। सायद मलाई लाग्छ दाइले केही कुराले यसो सम्झिनु भयो, केही म जस्तो एउटा स्वर चाहियो कुनै एउटा ठिक्कको भन्ने दाइले
ए भाइलाई अब ओके दाइले सम्झिहाल्नुहुन्छ।
सम्झिहाल्नु।
श्याम सरले कसरी चिन्नु भएको छ सुरु सुरुमा पनि सुनौ न आज।
श्याम दाईलाई चाहिँ मैले विशेष गरी धेरै वर्ष पहिला हो इमेज लोक कलाकारमा चाहिँ मैले देख्थेँ दाईलाई। जे होस् त्यो त्यति बेलाको चाहिँ एकदम राम्रो प्लेटफर्म भनेको चाहिँ इमेज लोक कलाकार थियो। त्यति बेला दाई गएर त्यहाँ जे होस् प्रतियोगितात्मक हिसाबले गीत गाउँदाखेरि चाहिँ मैले त्यहाँदेखि चिनेको हो। त्यति बेला दोहोरी भनेर चिन्थिनँ मैले दाई चाहिँ जे होस् हाम्रो स्याङ्जाको हाम्रो चापकोटकै एउटै ठाउँको दाई हुनुहुँदो रहेछ भनेर त्यसरी चिनेको। पछाडि पछाडि त बिस्तारै बिस्तारै म अब आफू पनि यही सङ्गीत क्षेत्रमै लाग्न थालेपछि दाई जे होस् प्रतियोगितात्मक हिसाबले जहाँ पनि पुग्ने। अब हामी चाहिँ त्यति धेरै दोहोरी गाउन नजाने पनि हामीलाई पनि रहर लाग्ने। बिस्तारै बिस्तारै पछिल्लो समय त म पनि हिँडेँ दाईहरूसँग, त्यही कल्याण शेरचनमा भेट भयो दाईको अन्तिम अन्तिम प्रतियोगितात्मक थियो त्यो।
होइन, अहिले पनि भाग त लिन्छु मैले, समयले भ्याएसम्म त म त लिने हो।
तर पुरस्कार ठुलो हुनु पर्यो।
त्यति बेला दाई के हुनुभएको थियो दाई?
पुरस्कार ठुलो हुन पर्यो। हामी के अरे 10-15 हजार 12 हजारमा पनि हिँड्ने र पहिला पहिला चाहिँ हामी यस्तो कापी कलम दिँदा पनि फुर्किएर गीत गाउँथ्यौँ। त्यसरी हिँड्न पर्छ बाबु, कलाकार बन्नलाई सजिलो छैन। कहिले पूर्व, आज पूर्व भोलि पश्चिम, आज देश भोलि विदेश भएर त्यसरी हिँड्न पर्छ र बल्ल भइन्छ।
ए आधा घन्टा भइसक्यो, अझ एक घन्टा।
अल्छी गरेर आ जान्न भन्ने गर्न हुँदैन। अवसर पाएको ठाउँ र बोलाएको ठाउँमा एक ठाउँ छोड्न हुँदैन। दिन एक दिन चार ठान भ्याउनु पर्छ।
ल कुर्नुपर्छ।
कान्तिपुर पार्टी।